आजको यो स्रोत सामग्रीहरूको गहिरो विश्लेषणमा स्वागत छ। खै आजको विषय त एकदमै रोचक छ है। 2083 सालमा नेप्से अर्थात् नेपाल स्टक एक्सचेन्जमा भएका ठूला परिवर्तनहरू र अबको नयाँ ट्रेडिङ रणनीतिहरू।
एकदमै। यो त साँच्चै भन्नुपर्दा बजारको नियममै भएको ठूलो उथलपुथल हो नि।
हो नि, हाम्रो मुख्य मिसन भनेकै यी नयाँ नियमहरू डिकोड गर्ने हो। अब यो नयाँ फास्ट मार्केटमा कसरी सुरक्षित रहने भन्ने चुरो कुरो पत्ता लगाउनु छ। मलाई त यो कस्तो लाग्यो भने नि, गाउँको त्यो साँगुरो बाटोमा कुद्ने गाडीलाई एकैचोटि फराकिलो हाइवेमा लगेर 100को स्पिडमा कुदाउन दिए जस्तो के।
हो नि, गन्तव्यमा छिटो त पुगिन्छ, तर अलिकति मात्र स्टेरिङ मोड्यो भने दुर्घटना कति भयानक हुन्छ।
अनि नियमहरू पनि त त्यस्तै छन्। यो प्राइस लिमिटको कुरा गर्दाखेरि पहिले +10% थियो, अब त बढाएर सिधै +15% पुर्याइयो होइन त?
हो नि, सिधै 15%। अनि सर्किट ब्रेकरको नियम पनि एकदमै खुकुलो बनाइएको छ। अब बजार +5%ले तलमाथि हुँदा जम्मा 15 मिनटको लागि मात्र ट्रेडिङ रोकिन्छ।
ए, जम्मा 15 मिनेट।
15 मिनट। अनि +8% पुगेपछि मात्रै दिनभरका लागि बजार बन्द हुन्छ। प्री ओपन सेसनमा पनि +5% भित्रै मूल्य निर्धारण हुने व्यवस्था छ अहिले।
ओहो, एउटै दिनमा 15%को उतार चढाव भनेपछि त मेरो सेयरको मूल्य एकै दिनमा कि त आकाशिन सक्छ कि त स्वात्तै घटेर स्वाहा हुन सक्छ नि। बजारलाई यति धेरै छाडा किन छोडेको होला जस्तो लाग्छ के मलाई त।
अब बाहिरबाट हेर्दा अलिकति डरलाग्दो लागे पनि नि, यसको पछाडि एउटा स्पष्ट कारण छ। त्यो हो तरलता अर्थात् लिक्विडिटी बढाउनु।
भनेपछि किन बेच गर्न सजिलो होस् भनेर।
हो, ठ्याक्कै। पहिले 10%को लिमिट हुँदा बजारमा एक्कासी धेरै माग वा आपूर्ति आयो भने कारोबारै ठप्प हुन्थ्यो कि। मार्जिन 15% हुँदा क्रेता र विक्रेताले सजिलै भेट्छन्।
तर सुन्दा जति राम्रो छ नि, मलाई त्यति नै डर लागिरहेको छ है। यो 15%को रेन्ज पाएपछि साना लगानीकर्तालाई भन्दा ठूला खेलाडीहरूलाई बजार म्यानिपुलेट गर्न झन सजिलो भएन र?
पक्कै पनि भयो नि।
त्यही त, सामाजिक सञ्जालमा हल्ला फैलाएर सस्तोमा उठाउने अनि महँगोमा बेचेर भाग्ने पम्प एन्ड डम्प भनिन्छ नि, त्यो त झन मौलाउँछ होला।
त्यो एकदमै गम्भीर जोखिम हो। नेप्से अब पूर्ण रूपमा हाई रिस्क हाई रिटर्नको वातावरणमा प्रवेश गरिसक्यो।
भनेपछि अब इमोसनल ट्रेडिङ सुरु हुने भयो।
एकदम। छिटो छिटो हुने मूल्य परिवर्तनले मान्छेको मनोविज्ञानमा असर गर्छ। वर्षौंसम्म एउटा कम्पनीको सेयर किनेर शान्तसँग बस्ने दीर्घकालीन लगानीकर्तालाई त यो दैनिक अस्थिरताले पक्कै अत्ताल्याउँछ नि।
त्यसो भए यस्तो फास्ट मार्केटमा टिक्ने कसरी त? पुरानो तरिकाले त पक्कै काम गर्दैन होला नि अब।
अहँ, गर्दैन। आजको यो विश्लेषणका आधारमा भन्नुपर्दा अब एकदमै कडा अनुशासन चाहिन्छ। पहिलो शर्त भनेकै स्टप लस हो।
स्टप लस भनेको आफूले तोकेको बिन्दुभन्दा तल मूल्य गयो भने घाटा खाएरै भए पनि बेचेर निस्किने होइन त?
हो, ठ्याक्कै त्यही हो। जस्तै 100 रुपियाँमा सेयर किन्नुभयो भने 95 रुपियाँमा झर्ना साथ बेचिहाल्छु भनेर मानसिक रूपमा तयार हुनैपर्छ। यो बजारमा पुँजी जोगाउनु नै सबैभन्दा ठूलो कुरा हो।
अनि एउटै ट्रेडमा आफ्नो कुल पुँजीको अधिकतम 20देखि 30% मात्र लगानी गर्न पनि सुझाइएको छ नि स्रोतहरूमा।
हो नि, किनभने सबै पैसा एकै ठाउँमा हाल्नु धेरै जोखिमपूर्ण हुन्छ।
अनि नाफा नि बढेको बेला त अझै बढ्छ होला भनेर कुरेर बस्न मन लाग्छ नि त मान्छेलाई।
त्यही लोभले फसाउने हो नि त। 10देखि 15% नाफा भएपछि आफूसँग भएको सबै सेयर नभए पनि केही हिस्सा बेचेर नाफा सुरक्षित गरिहाल्न रिपोर्टरले सुझाएका छन्।
ए, यसलाई पार्शियल प्रफिट बुक गर्ने भनिन्छ क्यारे होइन?
हो नि, अलिअलि गर्दै नाफा गोजीमा हाल्दै जानुपर्छ।
भनेपछि बजारको ट्रेन्ड अनुसार रणनीति बदल्नु पर्यो। मैले ती स्रोतहरूमा अर्को एउटा रोचक कुरा पनि देखेँ के रे, सेक्टर अनुसार फरक फरक रणनीति रे। सुरक्षित खेल्न चाहनेका लागि ब्याङ्किङ सेक्टरलाई डिपमा किन्न भनिएको रहेछ।
डिप भनेको राम्रा र बलिया कम्पनीहरूको सेयर मूल्य बजारको सामान्य उतार चढावले गर्दा केही घटेको अवस्था हो के?
जस्तै नोबेल वा जीबीआइएमई जस्ता ब्याङ्कहरूको सेयर अलिकति तल झरेको बेला किन्ने।
हो, किनकि यिनीहरूले बजारमा स्थिरता दिन्छन् नि त।
अनि अस्थिरताबाटै फाइदा लिन खोज्नेका लागि चाहिँ हाइड्रोपावर सेक्टरमा ब्रेकआउट रणनीति अपनाउन भनिएको छ। यो ब्रेकआउट भनेको चाहिँ एक्कासी माथि जाने अवस्था हो।
एकदम। हाइड्रोपावर सेक्टरमा उतार चढाव धेरै हुन्छ। जब कुनै कम्पनीको सेयर मूल्यले महिनौदेखिको एउटा निश्चित सीमा तोडेर एक्कासी माथि जान थाल्छ, त्यसलाई ब्रेकआउट भनिन्छ।
ए, भनेपछि उकालो लाग्ने निश्चित जस्तै देखिएको त्यो बिन्दुमा किनेर छिटो नाफा कमाउने रणनीति अपर वा एएचपिसी जस्ता कम्पनीमा धेरैले अपनाउँछन्।
हो नि, छिटो नाफा निकाल्ने उपाय हो त्यो।
समग्रमा भन्नुपर्दा नेप्से अब इन्भेस्टर मित्र भन्दा पनि ट्रेडर मित्र भएको छ। सिप र अनुशासन छैन भने यो नयाँ हाइवेमा गाडी नचलाएकै बेस। तर यसले ल्याउने अर्को एउटा पाटो पनि छ नि त।
भन्नुहोस् न।
हो नि, भविष्यमा आफ्टर मार्केट अर्डर अर्थात् एएमओ पनि आउँदैछ रे।
हो नि, त्यसले त बजार बन्द भएपछि पनि भोलिपल्टको लागि अर्डर राख्ने सुविधा दिनेछ।
यसको मतलब त सेयर बजार 24 घण्टा दिमागमा घुम्ने भयो नि त। साँगुरो बाटोबाट हाइवेमा त पुगियो, तर अफिस समय बाहिर पनि ट्रेडिङको चिन्ता लिनुपर्ने भएपछि यसले ट्रेडरहरूको मानसिक स्वास्थ्यमा कस्तो असर गर्ला त?
एकदमै गम्भीर कुरा उठाउनुभयो। यो त साँच्चै सोच्नुपर्ने विषय हो।
हो नि, के यो हाइवेबाट बाहिर निस्किने एक्जिट नै नहुने हो त? यो एउटा यस्तो गम्भीर प्रश्न हो जसको उत्तर सायद भविष्यले नै देला। आजको लागि चाहिँ हाम्रो विश्लेषण यति नै।